दसगजा नजिकै भारतले बनाएको बाँधरुपी सडकका कारण बाँकेको नरैनापुर गाउँपालिकामा पर्ने सुइया बघौडा क्षेत्र सामान्य झरीमा समेत डुबानमा परेको छ। यो बाटो बन्नु अघि नरैनापुरमा डुबानको समस्या नरहेको स्थानीय बासिन्दा बताउँछन्।
पानी तो आता है लेकिन वो डायरेक्ट चला जाता है, लेकिन पानी रुकने की वजह ये इंडिया की सरकार जो ये रोड बनाया है, रोड की शक्ल में ये हमारे ये बांध है और इसकी वजह से हम लोग को बहुत समस्या हो रहा है, बड़ी परेशानी हो रही है। हमारा ये दोनों गांव बिल्कुल डुबान में चला जाता है। जब बाढ़ आती है तो पानी रुक जाता है ये सड़क की वजह से।
नरैनापुरको बानिया गाउँ, महतनिया, मजेर्टी, मियापुरवा, फोरदौरिया, महादेव नगर, कोटिया, बहापुरवा, रोशनपुरवा लगायतका गाउँका अधिकांश घर डुबानमा परेका छन्। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहका अनुसार 100 भन्दा बढी घरमा डुबानका कारण क्षति पुगेको छ भने झण्डै एक दर्जन घर भत्किएका छन्। अध्यक्ष शाहले वर्षेनी राहत वितरण गर्ने भन्दा कूटनैतिक तौरबाट समस्या सुल्झाउन सङ्घीय सरकारसँग माग गरेका छन्।
इन्डियाले जुन हाम्रो आफ्नो लागि बाटो भनिरहेछ, यो हाम्रो लागि बाँध बनाएको हो। यो हाम्रो लागि एकदम डेन्जरस हुन्छ। अब यो त पहिला पानी परेको हो, अब त पानी आइरहेछ सिजन उसको। अब हामी धेरै चिन्तित छौँ, यहाँ मान्छे पनि धेरै टेन्सन छ उहाँको, योलाई कसरी हामी समाधान गरौँ। अब यो गाउँपालिकाले के के गर्छ, भाइ गाउँपालिका आफ्नो यहाँ सरकारलाई खबर गर्नुपर्छ। म माथि पनि खबर गरिसक्यो, कुरा पनि भएछ। अब सरकारले के हेर्छ, कसरी गर्छ, त्यो सरकारको कुरा हो।
पानी घरभित्र पसेर धेरैको घरमा अन्नपात र लत्ता कपडा भिजेको छ। चुलो चौको पनि डुबानमा परेपछि कतिपयले खाना समेत पकाएर खान पाएका छैनन्।
डुबान पहले 2 साल के पहले भवा रहा, फिर पर साल नहीं भरा, फिर असो पहले चक्कर फिर भवा है, डुबान होएगा, फिर ज़्यादा पानी उसे भवा, सब धान नुकसान होएगा, डेहरा धुन के भराएगा, धान चाउर सब कबर गल का के।
पानी आवा और ये घर में पानी सब भर गवा, ये रास्ता तो पानी बाहर गिरा निकास नहीं रहेगा और ये सब घर में पूरा भर गया, उल्चा है, बनावा खावा नहीं है, संध्या के वैसे लेट रहे हैं।
भारतीय सडकका कारण पानीको निकास रोकिँदा हुलाकी राजमार्गमा पनि क्षति पुगेको छ। पुल कलभर्ट बनाइएका ठाउँमा पानीले बाटोको दुवैतिर कटान गरेको छ। भारतले नरैनापुरको दक्षिणी सिमानामा करिब 10 किलोमिटर बाँधरूपी सडक बनाएको छ।